साहित्य अकादमी नयाँ दिल्लीको आयोजनामा आयोजित परिषद नेपाली कवि सम्मेलन तथा नारी चेतना कार्यक्रममा प्रस्तुत गरिएको रचनाहरूको संग्रह भाषा परिषद अनि समसामयिक विमर्श नामक पुस्तक
डीएस दर्नालजी खदा अर्थात् उहाँलाई ससम्मान स्टेज।
यहाँ हामीसम्म ल्याइपुर्याउने यसका प्रकाशक।
अनि वरिष्ठ व्यक्तित्व डीएस दर्नालद्वारा लिखित मेरो जन्म थलो र मेरो कर्म थलो आज खरसाङमा लोकार्पण गरिएको छ।
मेरो जन्मथलो र कर्मथलो
गोर्खा जनपुस्तकालय खरसाङको पारसमणि प्रेक्षागृहमा सम्पन्न उक्त कार्यक्रमलाई वरिष्ठ नाट्य कलाकार विनोद प्रकाश शर्माले अध्यक्षता गरेका थिए भने प्रमुख अतिथिको रूपमा प्राध्यापक डाक्टर अमीर दर्जी उपस्थित रहेका थिए।
दर्नालजी। अध्ययन गर्न भलाइको छ, मनन चिन्तन भएको छ। भाषा परिसंवाद।
उक्त दुईवटा पुस्तकहरूको लोकार्पण सभाध्यक्ष, प्रमुख अतिथि साथै विशिष्ट अतिथि अनि आमन्त्रित सम्पूर्ण अतिथिहरूको बाहुलीबाट सामूहिक रूपमा गरिएको थियो।
नमस्कार, म आशा मुखिया लामा। विशेष साहित्य अकादमी नयाँ दिल्ली अनि गोर्खा सांस्कृतिक संस्थान खरसाङ र गोर्खा जनपुस्तकालयको संयुक्त तत्वावधानमा गत वर्ष एउटा कार्यक्रम भएको थियो। उसरी नै मिरिक साहित्य सुनौ परिवार अनि साहित्य अकादमीको तत्वावधानमा पनि अर्को कार्यक्रम भएको थियो। जहाँसम्म नेपाली भाषा परामर्श समितिको सदस्य समूहमा म पसेपछि भनौँ कतिपय कार्यक्रमहरू गर्नुपर्ने हुन्छ र प्रथममा नै खरसाङमा भएको थियो एउटा कार्यक्रम भाषा परिसंवाद सिम्पोजियम। त्यसमा हाम्रा विज्ञ प्राज्ञ विद्वजनले आआफ्ना कार्यपत्रहरू प्रस्तुत गरेका थिए भाषा सम्बन्धी विविध विषयहरूमा, जसमा डाक्टर दिवाकर प्रधानज्यूको भाषा रहेको थियो भारतीय नेपाली भाषाको शुद्धिकरण प्रकरण। त्यसरी नै हाम्रा सिक्किमका साहित्यकार श्रीमान चक्रपाणी भट्टराईज्यूको थियो सिक्किमको सरकारी कामकाजमा नेपाली भाषाको प्रयोग र विकास परम्परा। उसरी नै डाक्टर राजकुमार छेत्री दार्जिलिङ सरकारी महाविद्यालयबाट उहाँले प्रस्तुत गर्नुभएको थियो नेपाली आख्यानमा लोक शब्दहरूको प्रयोगमाथि आफ्नो कार्यपत्र है। त्यस्तै गरेर खरसाङ महाविद्यालयका प्राध्यापक डाक्टर सपन प्रधानज्यूले नवपिँढीमा नेपाली भाषाको स्थिति अनि भाषाविदहरूको कर्तव्य गहन विषयहरू भनौँ न है। उसरी नै डाक्टर टेकबहादुर छेत्री सिक्किम नरबहादुर भण्डारी सिक्किम महाविद्यालयबाट हुनुहुन्थ्यो। उहाँको पनि राम्रो विषय थियो भाषामा नेपाली भाषा, भारतमा नेपाली भाषामा पठन पाठन र शिक्षाको विकास। उस्तै गरेर डाक्टर योगेश खातीज्यूको प्राध्यापक खरसाङ महाविद्यालय डाक्टर योगेश खातीज्यू, उहाँको विषय थियो भारतमा नेपाली भाषा साहित्य शिक्षाको विकासमा मिसनरिजहरूको अवदान। अनि हाम्रा परिमल मित्र स्मृति महाविद्यालयका प्राध्यापक डाक्टर अमीर दर्जीको विषय रहेको थियो भारतमा नेपाली कविता र गीतमा प्रयुक्त भाषिक स्वरूप। यस्ता सुन्दर सुन्दर गहन विषयहरूमा कार्यपत्र प्रस्तुत गरेका थिए हाम्रा विज्ञ महानुभावहरूले है। कार्यक्रम अति सफलतापूर्वक सम्पन्न भएको थियो यहीँ खरसाङको पाक सार्वजनिक भवनमा। त्यस पश्चात उहाँहरूले कार्यपत्र प्रस्तुत गर्नुभयो, श्रोताहरू थिए, दर्शक थिए, खुबै भव्य कार्यक्रम भएको थियो। त्यसै उपलक्ष्यमा खरसाङका वरिष्ठ साहित्यकार जीवनीकार जीवीबल महोदयमाथि लेखकसितको भेटघाट मिट the author पनि कार्यक्रम सम्पन्न भएको थियो। उहाँलाई पनि साहित्य अकादमी मार्फत सम्मान गरेका थियौँ हामीले। साहित्य अकादमीबाट उहाँ सम्मानित हुनुभएको थियो लेखकसितको भेटघाट कार्यक्रममा। र त्यो कार्यक्रम भयो, अति नै उत्कृष्ट कार्यपत्रहरू हामीले पायौँ है। र मनमा एउटा जिज्ञासा, मनमा एउटा लोभ जाग्यो, यति राम्रो कुराहरू हाम्रा विद्यार्थीले, हाम्रा पाठकहरूले पनि सुन्न पाए, हेर्न पाए कति राम्रो हुन्थ्यो होला। त्यतिखेर त वाचन गरेको विषय सबैले सुने, कतिले मनन गरे, चिन्तन गरे अनि केही समयसम्म मस्तिष्कमा पनि राखे होलान्, त्यसपछि त त्यो हराएर जान्छ। र यसलाई चाहिँ कसरी संरक्षण गर्ने र पाठक, विद्यार्थी, शोधार्थीहरूमाझ यो कसरी पुर्याउने भन्ने एउटा विचारले मलाई खाइरह्यो। त्यसपछि फेरि अर्को कार्यक्रम भयो 2024मा 23 अगस्तको दिन। त्यो चाहिँ साहित्य सुनौ परिवार मिरिक र साहित्य अकादमीको संयुक्त तत्वावधानमा भएको थियो, जसमा कवि सम्मेलन अनि नारी चेतना माथि कार्यक्रम भएको थियो। कवि सम्मेलनमा हाम्रा वरिष्ठ कविहरूले राम्रा राम्रा कविताहरू सुनाएका थिए अनि नारी विमर्शमाथि, नारी चेतनामाथि कतै निबन्ध, कतै कथा, कतै कविता अनि कतै नारी विमर्शमाथि कार्यपत्र प्रस्तुत भएको थियो। ती कुराहरू अति नै लोभ लाग्दा भएकोले यसलाई कसरी चाहिँ संरक्षण गर्ने, के गर्ने भन्ने विषयमा सोच्दा अनि हाम्रा संयोजक साहित्य अकादमी नयाँ दिल्ली नेपाली भाषा परामर्श समितिका संयोजक श्रीमान शङ्करदेव ढकालसित यी कुराहरूमाथि विचार राख्दा उहाँले सहृदय सहमति दिनुभएपछि यसलाई प्रकाशनतर्फ हामी लाग्यौँ। अनि 2023 र 24मा भएको यी दुईटा कार्यक्रमहरूलाई दस्तावेजीकरण गर्न हामी सफल भयौँ। पुस्तकको प्रकाशन गोर्खा सांस्कृतिक संस्थानको पक्षमा ज्ञानकुञ्ज बुक्स खरसाङले गर्यो, जसको निम्ति सम्पूर्ण सहयोग, सहमति, अनुमति यसो भन्नु मिल्ला। साहित्य अकादमीद्वारा आयोजन गरिएको कार्यक्रम त्यो त सरकारी पक्षकै भयो अनि त्यसलाई दस्तावेजीकरण गर्ने त्यो आधा सरकारी पक्ष भनौँ, संयोजकको सहमतिले यो कार्य सफल हुन सक्यो र भाषा परिसंवाद अनि समसामयिक विमर्श नाम दिएर यो पुस्तक मूल सम्पादक श्रीमान शङ्करदेव ढकाल स्वयं हुनुहुन्छ भने सम्पादकमा म आशा मुखिया लामा अनि सहसम्पादकमा सञ्जीव छेत्री, साहित्य अकादमी पुरस्कार प्रापक युवा कवि कथाकार, हाम्रो मेहनतमा भनौँ प्रयासमा जमर्को गरेकोलाई हामीले फत्ते गर्न सक्यौँ र आज यो पुस्तक हामीले यहाँ लोकार्पण गर्यौँ। त्यस्तै गरेर भनौँ जो चियासँग संलग्न हुनुहुन्छ, चियासित संलग्न भएर उहाँले छोकडादेखि श्रमिकदेखि लिएर प्रबन्धकसम्म पुगेर अन्तमा गएर सुपरिन्टेन्डेन्ट, चिया बगानको सुपरिन्टेन्डेन्ट भएर अनि त्यसबाट अवकाश गरिसकेपछि कलकत्तामा विश्वभरिका कतिपय चिया सम्बन्धी जान्ने शोधार्थीहरूमाझ आफ्नो सम्भाषण लेक्चर पनि प्रस्तुत गर्नुभएको अङ्ग्रेजी भाषामा। यस्ता उदाहरण सशक्त पुरुष पूजनीय श्रीमान डम्बरसिंह दर्नाल, डीएस दर्नालको उहाँको आफ्नो आत्मसंस्मरण मेरो जन्मथलो र मेरो कर्मथलोको कथा पनि मेरा श्रीमान पारस लामाज्यूले प्रकाशन गरिदिनु भएको। यी दुई पुस्तकहरू गत नोभेम्बर महिनामा 23 देखि 27 सम्म दार्जिलिङ जिल्लाको पुस्तक मेला आयोजन भएको थियो। त्यसमा पनि आधिकारिक रूपमा यसको विमोचन 26 नोभेम्बरको दिन भएको थियो भने खरसाङको उपज, खरसाङका लेखक वयोवृद्ध श्रीमान डम्बरसिंह दर्नालज्यू साथै खरसाङका साहित्य अनुरागी पाठक, साहित्यकार, सर्जक सम्पूर्णलाई सम्मान गर्न हेतु आज 7 दिसम्बरको दिन फेरि औपचारिक रूपमा गोर्खा जनपुस्तकालयको पारसमणि प्रेक्षागृहमा फेरि यी दुई पुस्तकहरू हाम्रा आमन्त्रित महानुभावहरू समक्ष फेरि लोकार्पण गर्न सक्षम भयौँ। यसको निम्ति मलाई आफूलाई एक प्रकारको सन्तुष्टि प्राप्त भएको छ र विज्ञ पाठक महानुभाव, साहित्य अनुरागीहरू सबैलाई यो ज्ञानवर्धक लाभदायक पुस्तक पठन गरिदिने पनि म आग्रह गर्न चाहन्छु। र साहित्यको क्षेत्रमा अहिले भाषा सम्बन्धी चलिरहेको विवादले हामी कति पछाडि परिरहेका छौँ र सही मार्गदर्शन पनि प्राप्त हुनेछ भन्ने कुरामा पनि म विश्वस्त छु। र यस पुस्तकभित्र भाषा परिसंवाद र समसामयिक विमर्श पुस्तकभित्र त्यस्ता धेरै यस्ता सान्दर्भिक कुराहरू छन् जसले हाम्रा शोधार्थी, विद्यार्थी, शिक्षार्थी साथै पाठक महानुभावलाई पनि लाभै लाभ हुनेछ भन्ने कुरामा म आश्वस्त छु र यहाँहरूले पढ्नुहुन्छ भन्ने पनि मलाई पूर्ण विश्वास छ। र आज यी दुई पुस्तकहरूको लोकार्पण समारोह अध्यक्षता श्रीमान विनोद प्रकाश शर्मा, वरिष्ठ नाटक कलाकारको अध्यक्षता अनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका प्राध्यापक डाक्टर अमीर दर्जी, प्राध्यापक परिमल मित्र स्मृति महाविद्यालयका प्राध्यापक, उहाँ पनि आज उपस्थित हुनुहुन्थ्यो। उहाँको प्रमुख आतिथ्यमा यो कार्यक्रम हामीले आज सम्पन्न गर्न सक्षम भयौँ र उहाँले राम्रो प्रश्न राखिदिनु भयो। यस पुस्तकमाथि गोर्खा जनपुस्तकालयका मूल सचिव श्रीमान विनोद रसाइलीज्यूले खुबै रोचक ढङ्गमा यस पुस्तकको महत्त्वबारे, यसको सन्दर्भबारे राम्रो कुराहरू हाम्रा श्रोतावर्गलाई राखिदिनु भयो, जसले निश्चय नै पाठकलाई पढ्नप्रति लोभ्याउँछन् भन्ने कुरा विश्वास लागेको छ। उसरी नै डाक्टर अमीर दर्जीले प्रमुख अतिथिको सम्भाषणमा आफूले अनुभव गरेका अनि यस पुस्तकमाथि राम्रो विमर्श पनि राखिदिनु भयो र छोटो समयमा आयोजन गरिएको यो कार्यक्रमले हाम्रा पाठक, श्रोता, विद्यार्थी सबैलाई केही न केही, कुनै न कुनै दृष्टिकोणले लाभ हुन्छ भन्ने कुरामा म विश्वस्त छु।